सावित्रा भण्डारी साम्बाको कप्तानीमा इरान र भारतसँग मैत्रीपूर्ण फुटबल खेल्नका लागि नेपाली महिला फुटबल टोलीको घोषणा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपालको अन्तिम टोली घोषणा गरेको हो। टोलीको कप्तान सावित्रा भण्डारी साम्बा छन्। टोलीमा सजनी थोकर, हिराकुमारी भुजेल र दिपा साईले पुनरागमन गर्दा पूर्णिमा राई र मिना देउबा पहिलो पटक टोलीमा परेका छन्। भुजेल र साई गत वर्ष साफ महिला च्याम्पियनसिपका दौरान घाइते भएका थिए। पूर्णिमा र मिना अन्डर 20बाट खेलेका खेलाडी हुन्। सजनीले साफ च्याम्पियनसिपमा डेब्युपछि खेलेकी थिइनन्। पछिल्लो पटक एसियन कप छनौट खेलेको टोलीबाट विमला चौधरी, अनिता केसी र चन्द्रा भण्डारी बाहिरिएका हुन्। त्यस्तै गीता राणा काँधको शल्यक्रियापछि रिकभर हुँदैछन्। नेपालले आउँदो 7 कार्तिकमा इरानसँग तथा 10 कार्तिकमा भारतसँग मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ। यसअघि भारतसँग मात्र खेल्ने तय भए पनि इरानसँग पनि खेल्ने भएको हो। दुवै खेल भारतको शिलोङमा हुनेछ। फिफाको वरीयतामा भारत 63औं स्थानमा छ भने इरान 70औं तथा नेपाल 89औं स्थानमा छन्। नेपाली महिला फुटबल टोलीको नयाँ प्रशिक्षकमा नवीन नेउपाने छन्। नेपालले एएफसी एसियन कप छनौट खेले यता पहिलो पटक खेल्न लागेको हो। नेपालको टोलीमा सावित्रा भण्डारी साम्बा कप्तान, अनिता बस्नेत, अञ्जना राणा मगर, एन्जिला तुम्बाप्प सुब्बा, विमला विक, दिपा साई, हिरा कुमारी भुजेल, मनमाया दमाई, मिना देउवा, निशा थोकर, प्रीति राई, प्रतीक्षा चौधरी, पूजा राणा, पूर्णिमा राई, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, रेणुका नगरकोटे, सविता राणा मगर, सजनी थोकर, समीक्षा घिमिरे, सरस्वती हमाल, सरू लिम्बू र उषा नाथ छन्। यो सँगै नेपाली महिला फुटबल टोलीले कस्तो प्रदर्शन गर्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यस्तै खेलकुद समाचार र अपडेटका लागि भने भेनस विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।